सम्पूर्ण साथीहरूमा नमस्कार। आज डे 3बाट क्वेसन सोल्भिङ लिएर आएको छु है। आज बोर्डबाट गर्ने, अब आजदेखि होइन सधैँको लागि अब बोर्ड नै प्रयोग गर्ने लिएर आएको छु। आजको क्वेसन रहेको छ व्हिच, ल क्वेसन नम्बर 1 मा रहेको छ most abundant mineral in nature. Most abundant mineral in nature. अप्सनमा albumin, option बीमा प्रोटिन, अप्सन सीमा फ्लोरिन, अप्सन डीमा क्याल्सियम। त यसको एन्सर के हुन जान्छ साथीहरू? Most abundant mineral in nature भनेको के छ? Fluorine. Most abundant mineral in nature भनेको के भयो? फ्लोरिन भयो। यसको एक्सप्लेनेसन केही गर्दाखेरि हामी एक्सप्लेनेसनमा जाँदाखेरि के बुझौँ, यस्तो यस्तो कुराहरू के के रहेको छ भने मोस्ट एबन्डेड है मिनरल इन नेचर सुन भन्यो भने के लगाउने? फ्लोरिन लगाउने। Most abundant mineral in human body, human body भन्यो भने के लगाउने? क्याल्सियम लगाउने है। त्यसपछि most abundant protein in human body भन्यो भने के लगाउने? तपाईको एल्बुमिन लगाउने। त्यस्तै सोध्यो most abundant buffer system, then कुन सिस्टम हुन्छ बफर सिस्टममा? Bicarbonate buffer system, bicarbonate buffer system answer हुन जान्छ। यो भनेको के भयो? मोस्ट एबन्डेन्ट कुराहरू के के रहेछ हाम्रो बडीमा त्यो भयो है। त्यस्तै सोध्छ कि most abundant tissue in our human body भनेको के भयो? क्याल्सियम भयो, के अरे त्यो कनेक्टिभ टिस्यु भयो। Most abundant tissue in human body भन्यो भने के लगाउने? कनेक्टिभ टिस्यु लगाउने, कनेक्टिभ टिस्यु लगाउने। ल साथीहरू के भयो? Most abundant mineral in nature भन्यो भने फ्लोरिन भयो। Most abundant mineral in human body भन्यो भने क्याल्सियम भयो। त्यसपछि most abundant protein in human body भन्यो भने एल्बुमिन भयो। मोस्ट एबन्डेन्ट बफर सिस्टम सोध्यो भने के भयो? बाइकार्बोनेट बफर सिस्टम भयो। त्यसपछि most abundant tissue in human body सोध्यो भने टिस्यु भन्यो भने कुन टिस्यु भयो? तपाईँको कनेक्टिभ टिस्यु भयो। त्यस्तै अर्को क्वेसन रहेको छ silent killer of abdomen. Silent killer of abdomen कुन डिजिज रहेको छ? त्यसको अब एन्सर र अप्सन हेरौँ है। अप्सन हेरौँ र त्यसपछि एन्सर हेर्ने, त्यसपछि त्यसको एक्सप्लेनेसन गर्ने। Question number 2, which of the following is silent abdomen? है, साइलेन्ट एब्डोमेन कुन डिजिज हो त? अप्सन ए मा भयो तपाईको अस्थमा, अप्सन बी मा भयो एक्युट एपेन्डिसाइटिस, त्यसपछि अप्सन सी मा भयो एसाइटिस, अप्सन डी मा भयो प्लुरल इफ्युजन। त which of the following is silent abdomen? Silent abdomen भनेको कुन डिजिज हो? के अप्सन लगाउनुहुन्छ यसमा? साइलेन्ट एब्डोमेन भनेको एसाइटिस हो। साइलेन्ट एब्डोमेन भनेको एसाइटिस हो। के हो यसको मतलब? पेरिटोनियल फ्लुइडमा के हुनु? सेरस फ्लुइडहरू कलेक्सन हुनु है। त एसाइटिस भयो। अब यस्तो एक्सप्लेनेसनमा साइलेन्ट किलरको एक्सप्लेनेसनमा हामी के गर्न सक्छौँ भने यस्तै सोध्यो है, साइलेन्ट किलर डिजिज, साइलेन्ट किलर डिजिज भन्यो भने हाइपरटेन्सन। त्यसपछि साइलेन्ट किलर अफ एडल्ट पनि भन्यो भने हाइपरटेन्सन। अब साइलेन्ट किलर अफ न्युबर्न अथवा नियोनेट भन्यो भने के लगाउने? न्युबर्न भन्यो भने हाइपोथर्मिया, हाइपोथर्मिया लगाउने। त्यसपछि साइलेन्ट किलर अफ क्यान्सर भन्यो भने, साइलेन्ट किलर क्यान्सर भन्यो भने, साइलेन्ट किलर क्यान्सर भन्यो भने पेन्क्रियाजको क्यान्सर, पेन्क्रियाटिक क्यान्सर। त्यसपछि साइलेन्ट किलर एबर्सन भन्यो भने, साइलेन्ट किलर एबर्सन भन्यो भने कुन abortion? Missed abortion, missed abortion. अनि साइलेन्ट किलर भनेको हैन, साइलेन्ट किलर एब्डोमेन भन्यो भने एसाइटिस, अथवा साइलेन्ट एब्डोमेन मात्र भन्यो भने एसाइटिस। त्यसपछि साइलेन्ट चेस्ट भन्यो भने, साइलेन्ट चेस्ट मात्र भन्यो भने ब्रोन्कियल आजमा, अस्थमा है, ब्रोन्कियल अस्थमा लगाउन सकिन्छ। यो भयो त्यसपछि के अरे अस्थमाको। त्यसपछि silent killer hepatitis, silent killer hepatitis भन्यो भने हेपाटाइटिस सी। यसरी हामी गर्न सक्छौँ। के के भयो हाम्रो कुरा? Which of the following is silent abdomen? Silent abdomen भन्नुहोस् या साइलेन्ट किलर एब्डोमेन भन्नुहोस् भने के लगाउने? एसाइटिस लगाउने। त्यसपछि साइलेन्ट किलर डिजिज भन्यो भने यस्तै hypertension, silent killer of disease in adult भन्यो भने hypertension, silent killer of newborn भन्यो भने हाइपोथर्मिया है, टेम्परेचर कम हुनु, साइलेन्ट किलर अफ क्यान्सर भन्यो भने पेन्क्रियाटिक क्यान्सर, पेन्क्रियाजको क्यान्सर, साइलेन्ट किलर एबर्सन भन्यो भने मिस्ड एबर्सन, त्यसपछि साइलेन्ट चेस्ट भन्यो भने आस्थमा, साइलेन्ट किलर हेपाटाइटिस भन्यो भने हेपाटाइटिस सी लगाउन सक्छौँ। त्यसपछि अर्को क्वेसन रहेको छ, which organ separate thoracic and abdominal cavity है, थोरासिक क्याभिटी र एब्डोमिनल क्याभिटी। थोरासिक क्याभिटी र एब्डोमिनल क्याभिटीलाई कुन अर्गेनले के गर्छ, सेपरेट गर्छ, त्यसको बारेमा हामी पढ्नेछौँ। सबभन्दा पहिला के बुझ्नु पर्यो भने क्वेसन र अप्सन राम्ररी हेर्ने, त्यसपछि अप्सनको कुरा गर्दै जाने। क्वेसन नम्बर 3 मा छ, which organ separate thoracic and abdominal cavity? कुन अर्गेनले थोरासिक क्याभिटी र एब्डोमिनल क्याभिटीलाई छुट्याउँछ, सेपरेट गर्छ? त अप्सन ए मा भयो तपाईको स्प्लिन, अप्सन बी मा भयो लिभर, अप्सन सी मा भयो डायफ्राम, अप्सन सी मा भयो डायफ्राम, अप्सन डी मा भयो के लगाउने, अप्सन डी मा राख्न सकिन्छ। त्यसपछि अप्सन डी मा भयो तपाईको हार्ट। त्यसको एन्सर के हुन जान्छ? कुन अर्गेनले सेपरेट गर्छ थोरासिक क्याभिटी र एब्डोमिनल क्याभिटीलाई? त कुन अर्गेन गर्छ भने डायफ्रामले गर्छ है सर। त्यसपछि यसको एक्सप्लेनेसनमा जाउँ है। यसको क्वेसनको एक्सप्लेनेसन गर्दाखेरि हामी के लिन सक्छौँ भने सबभन्दा पहिला के अरे डायफ्राम के को अर्गेन हो? थोरासिक क्याभिटीको, के अरे रेस्पिरेटरी सिस्टमको अर्गेन हो है। मेजर रेस्पिरेटरी मसल भन्यो भने डायफ्राम लगाउन सकिन्छ। त्यसपछि अप्पर रेस्पिरेटरी अर्गेन र लोअर रेस्पिरेटरी अर्गेन भनेर क्वेसन आउँछ र यो लोकसभा क्वेसनमा आइसकेको छ। सबभन्दा पहिला हामीले बुझ्नु पर्यो रेस्पिरेटरी सिस्टम। त रेस्पिरेटरी सिस्टममा कतिवटा कुरा इन्भल्भ हुन्छ? रेस्पिरेटरी System consist three main element भनौँ हैन, थ्री एलिमेन्ट अर प्रोसेस। त्यो प्रोसेस के के रहेको छ? एउटा सुरुमा इन्हेलेसन, त्यसपछि इन्हेलेसनलाई के भन्न सकिन्छ? इन्सपाइरेसन है, इन्सपाइरेसन, त्यसपछि पज, त्यसपछि एक्सपाइरेसन। के गर्छौँ हामी? सास लिन्छौँ, एकछिनको लागि मात्र के गर्छौँ? पज गर्छौँ, त्यसपछि सास के गर्छौँ? एक्सहेलेसन गर्छौँ है। त्यो के भयो? एक्सपाइरेसन भयो। अब रेस्पिरेटरी सिस्टममा अर्गन कति हुन्छ, कसरी हुन्छ, त्यो कुरा हामी अब गर्नेछौँ। त रेस्पिरेटरी सिस्टमको अर्गन लोकसभामा बारम्बार सोध्ने क्वेसन हो, जुन लुम्बिनीमा पनि सोधेको थियो है। त्यसपछि अब के गरौँ? Respiratory system consist following organ, following organ. त सुरुमा एमा के लिन सकिन्छ? सुरुको अप्पर रेस्पिरेटरी सिस्टम र लोवर रेस्पिरेटरी सिस्टम। त अप्पर रेस्पिरेटरी सिस्टममा के हुन्छ? अप्पर रेस्पिरेटरी सिस्टममा के हुन्छ भन्दाखेरि सुरुमा भयो nose and nasal cavity, त्यसपछि बीमा भयो फ्यारिङ्स, त्यसपछि सीमा भयो ल्यारिङ्स है। यसलाई कसरी याद गर्ने अप्पर रेस्पिरेटरी सिस्टमको अर्गनहरू? त भर्खर भर्खर के भयो थियो हाम्रो नेपालमा? एनपिएल भएको थियो है। अप्पर रेस्पिरेटरी सिस्टम अर्गन बुझ्नको लागि सबभन्दा पहिला सुरुमा के बुझ्नुपर्छ? हाम्रो नेपालमा पहिलो संस्करणको के भएको थियो? एनपिएल भएको थियो, जसमा जनकपुर बोल्ट्सले जितेको थियो। त कुन कुन अर्गन भयो? एनपिएलको कुरा मैले गरेँ, त यसको निमोनिक्स के भयो? एनपिएल। त एनपिएलको कुरा गर्दाखेरि कुन कुन अर्गन भयो यसमा? एनबाट नोज एन्ड नजल क्याभिटी, पीबाट फ्यारिङ्स, एलबाट ल्यारिङ्स। त्यसपछि लोवर रेस्पिरेटरी सिस्टममा कुन कुन भयो है? लोवर रेस्पिरेटरी ट्र्याकमा कुन कुन भयो है? सिस्टममा कुन कुन अर्गन पर्यो? त यसको पनि निमोनिक्स छ। टिबीले प्राइमरी कुन अर्गनलाई इफेक्ट गर्छ, कुन अर्गनलाई गर्छ हामीलाई थाहा छ। टिबीले प्राइमरी कुन अर्गनलाई इफेक्ट गर्छ? पुल्मोनरीलाई। पुल्मोनरी भनेको के भयो? लङ्स भयो। यानि टिबी कहाँ लाग्छ? लङ्समा लाग्छ। त्यसको निमोनिक्स के रहेको छ भन्दाखेरि टिबी लङ्समा लाग्छ है, टिबी लङ्समा लाग्छ। त एमा भयो ट्र्याकिया, बीमा भयो ब्रोङ्काई एन्ड ब्रोङ्कियोल्स, सीमा भयो लङ। यिनीहरू के रहेको छ? रेस्पिरेटरी सिस्टमको अप्पर रेस्पिरेटरी सिस्टम र लोवर रेस्पिरेटरी सिस्टम गरेर के रहेको छ? अर्गनको डिभाइड रहेको छ। यति हामी कुरा बुझ्यौँ। त्यसपछि यसको मेजर रेस्पिरेटरी मसल भन्यो भने अथवा अर्गन भन्यो भने के लगाउने? डायफ्राम लगाउने है, डायफ्राम लगाउने। डायफ्राम के हो यो क्वेसन आउन सक्छ। डायफ्राम भनेको स्केलेटल मसल है, डायफ्राम भनेको स्केलेटल मसल हो। यो कुरा याद गर्नुहोला, यो क्वेसन के अरे सोध्न सक्छ। अनि डायफ्रामले हामीले के के कुरा गर्यौँ यसमा? थोरासिक क्याभिटी र एब्डोमिनल क्याभिटीलाई कुन अर्गनले छुट्याउँछ यो कुरा गर्यौँ। त्यसपछि गर्यौँ के अरे रेस्पिरेटरी सिस्टममा कतिवटा कुरा हुन्छ? इन्सपाइरेसन हुन्छ, पज हुन्छ, एक्सपाइरेसन हुन्छ। त्यसपछि अर्को कुरा के गर्यो? रेस्पिरेटरी सिस्टमका अर्गनहरू, अप्पर रेस्पिरेटरी सिस्टम र लोवर रेस्पिरेटरी सिस्टम। त अप्पर रेस्पिरेटरी सिस्टमको कुरा गर्दाखेरि के के पढ्यौँ त्यसमा? एनपिएल हैन, एनपिएल अप्पर रेस्पिरेटरी सिस्टममा त एनपिएलमा एनबाट नोज एन्ड नजल क्याभिटी, पीबाट फेरिङ्स, एलबाट लेरिङ्स।
लोवर रेस्पिरेटरी सिस्टममा के कुरा गर्यो भन्दाखेरि टिबी कहाँ लाग्छ? लङ्समा लाग्छ। त टीबाट ट्रेकिया, बीबाट ब्रोन्कियोल्स एन्ड ब्रोन्कियाई, होइन, अनि सीबाट लङ, यसरी लिएर जान सक्छौँ। ल, आजको लागि तिनवटा क्वेसन भयो। ल, धन्यवाद। सेयर गर्नुहोला, लाइक गर्नुहोला र फलो पनि गरिदिनु होला। Thank you.